नमस्कार, अरुण सन्दाङ युट्युब च्यानल यहाँहरूलाई स्वागत छ। आज हामी ऐकिक नियम सम्बन्धी हिसाब हेर्छौँ। यहाँनिर सुरुमा प्रश्न यसरी दिएको छ, एक्सले कुनै काम 48 दिनमा गर्छ, सोही काम वाइले 32 दिनमा गर्छ। एक्सले काम सुरु गरेको 8 दिनपछि वाइले सघाउन आउँछ भने कति दिन सँगै काम गरेपछि काम सकिन्छ भनेको छ। यस प्रकारको क्वेसनलाई छोटो समयमा लोकसेवामा कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हामी यहाँ हेरौँ। यसलाई समाधान गर्नका लागि यहाँनिर एक्सले कति दिनमा गर्छ भनेको छ त 48 दिनमा गर्छ भनेको छ। त्यस्तै गरेर वाइले कति दिनमा गर्छ भनेको छ त वाइले 32 दिनमा भनेको छ। 48 र 32 को एलसिएम हामीले यसरी लिन सक्छौँ। 48 र 32 को 8, छक्का 48, 8 चौको 32, 2 3 6, 2 2 4, 8 2 16, त्यहाँ 48, 2 9 96 भयो, अर्थात् 2 3 6, 2 9 12, 8 96 भयो। यो दुईटाको एलसिएम चाहिँ 96 हुँदो रहेछ। अब यहाँनिर हेरौँ, 48ले कतिचोटि मल्टिप्लाई गर्दा 96 हुन्छ, 48 दुना 96 हुन्छ। 32ले 96ले कतिचोटि मल्टिप्लाई गर्दा हुन्छ त भन्दाखेरि 3 चोटि मल्टिप्लाई गऱ्यो भने 32 त्यहाँ कति हुन्छ त 96 हुन्छ। अब यो एक्सले एक दिनमा गर्ने काम यति हो, वाइले एक दिनमा गर्ने काम यति हो, र यो 96 भनेको चाहिँ यो जम्मै काम हो, टोटल काम हो। एक्स र वाइ दुइटै गऱ्यो भने चाहिँ यहाँ 5 काम गर्दो रहेछ। अब हाम्रो प्रश्न अनुसार के छ त भन्दाखेरि एक्सले काम सुरु गरेको 8 दिनपछि छोड्छ भनेपछि यहाँनिर के बुझ्न सकिन्छ त भन्दाखेरि एक्सले काम सुरु गरेको 8 दिनपछि छोड्छ भनेपछि एक्सले 8 दिन त काम गर्यो। यहाँनिर एक्सले 8 दिनमा कति काम गर्छ त भन्दाखेरि यहाँनिर एक्सले त 2 भाग काम गर्छ एक दिनमा, 8 दिनमा गर्दाखेरि 8 दिनमा कति हुन्छ त, दिनमा 2 भाग काम गर्छ तर 8 दिनसम्म गर्छ, गर्दाखेरि 16 भाग काम गर्छ, जम्मा 96 हो। अब बाँकी काम कति हुन्छ त भन्दाखेरि एक्सले एक्लै 8 दिन गर्यो, 8 दिन गरेपछि उसले 16 भाग काम सक्यो, जम्मा काम भनेको चाहिँ 96, 96मा 16 घटाउनु पर्यो। 96मा 16 घटाउँदाखेरि कति हुन्छ त 0 80 भयो। यति काम चाहिँ बाँकी छ। अब के भनेको छ त भन्दाखेरि एक्सले काम सुरु गरेको 8 दिनपछि वाइले सघाउँछ भने चाहिँ 8 दिनपछि एक्सले 16 भाग काम सक्यो अनि 96 भाग काममा 16 भाग घटाउँदाखेरि 80 भाग काम बाँकी भएको छ। अब यो 80 भाग काम गर्नको लागि चाहिँ कसले सघाउँछ भनेको छ त, सघाउन आउँछ भनेको छ त वाइ सघाउन आउँछ भनेको छ। यहाँनिर एक्स र वाइ सँगै मिल्दाखेरि त 5 भाग काम गर्छ एक दिनमा, त्यस कारणले गर्दाखेरि यो 80लाई यहाँनिर यो 80लाई यो दुइटै एक्सको एक दिनको क्षमता 2, वाइको एक दिनको क्षमता 3 गर्दाखेरि जम्मा एक दिनको क्षमता दुवै मिलेर 5 छ। उनीहरूको बाँकी काम एक्सले 16 भाग काम गरिसकेको छ 8 दिन गर्दाखेरि, त्यसो भएपछि जम्मा 96 काम, यसले चाहिँ जम्मा काम जनाउँछ। यहाँनिर 96 माइनस 16 गर्दाखेरि एक्सले 8 दिन गरेको 16 घटाउँदा 80 भाग काम बाँकी छ। 80 भाग काम चाहिँ कसरी गर्छन् त भन्दाखेरि दुइटै मिलेर गरेको छ। कसरी बुझ्नुपर्छ यहाँ दुइटै मिलेर भने एक्सले काम सुरु गरेको 8 दिनपछि, 8 दिन त एक्सले गरिसक्यो, त्यसो वाइले सघाउँछ भने चाहिँ 8 दिनपछि एक्स र वाइ सँगै गर्ने हो। यस कारणले गर्दाखेरि सँगै गर्दा त एक्सको 2 छ र वाइको 3 छ, 2 3 जोड्दा त 5 हुन्छ, क्षमता 5ले भाग गर्नुपर्छ यो बाँकी कामलाई, गर्दाखेरि 16 पञ्चे 80 हुन्छ भने चाहिँ यहाँ त 16 आयो, यस कारणले 16 दिन लाग्छ भन्ने हुन्छ। हाम्रो अप्सन डीमा रहेछ 16 दिन, होइन। यसरी चाहिँ हामी बाँकी काम गर्न कति दिन लाग्छ अर्थात् बाँकी काम चाहिँ सँगै कति दिनमा गर्छन् भन्ने कुरालाई चाहिँ हामी यसरी समाधान गर्न सक्छौँ। यहाँनिर हाम्रो 16 दिन आयो, तर पुरा काम गर्न कति दिन लाग्छ भन्यो भने चाहिँ यो चाहिँ बाँकी काम गर्न लागेको 16 दिन हो, पुरा काम गर्न कति दिन लाग्छ भने चाहिँ माथि एक्सले एक्लै 8 दिन पनि गरेको छ, त्यस कारणले गर्दाखेरि 16 र फेरि 8 पनि जोड्नुपर्छ। पुरा काम सकिन कति दिन लाग्यो भन्दाखेरि, तर यहाँ सँगै काम गर्न कति दिन लाग्छ भनेको छ, सँगै काम गर्न लाग्ने भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 16 दिन मात्र रहेछ है। प्रश्न अनुसार हामीले यसलाई समाधान गर्नुपर्छ। यहाँ यो अवस्थामा 8 जना केटा वा 7 जना केटीले कुनै काम 10 दिनमा 10 दिन लगाउँछन् भने 4 केटा र 14 केटीले कति दिनमा सक्छन् भन्ने प्रश्न छ। यस प्रकारको प्रश्नमा यो वा भन्ने लाई चाहिँ भागमा राखिन्छ भने र भन्नेलाई चाहिँ यसरी लेखिन्छ। हेर्नुहोस् है त, 4 केटा छ यहाँनिर, र भनेको कारणले गर्दाखेरि प्लस अनि 14 के छ त भन्दाखेरि केटी छ। अब 4 केटा भनेको ठाउँमा यहाँ पनि केटा छ, त्यस कारणले वा भएको कारणले यो अगाडिको 8जना केटा भएको ठाउँमा केटाले नै भाग गर्ने, अनि केटी भएको ठाउँमा 7जना केटी भएको ठाउँमा यसले नै भाग गर्ने। अब यहाँ इन्टु कतिले गर्ने त भन्दाखेरि कति दिन लाउँछन् भनेको छ सुरुमा 8 केटा वा 7 केटीले 10 दिन लाउँछन् भनेको छ नि। यहाँ जति दिन भनेको छ त्यतिले तल गुणा गर्ने, यहाँ पनि 10 यहाँ पनि 10। त्यसो गर्दा 7 एकान 7, 7 दुना 14 हुन्छ, 4 एकान 4, 4 दुना 8 हुन्छ हैन। यसो गर्दाखेरि 10 दुना कति भयो त भन्दाखेरि 51 20 भयो यतातिर, प्लस यतातिर 2 एकाउन्न 10 भयो। यसलाई काट्न त काट्छ, नकाटौँ अहिले। गर्दाखेरि 10 र 20 मा लस त 20 आइहाल्छ, 20ले 20ले भाग जान्छ भने चाहिँ एक मात्रै रह्यो। 10ले 20ले कतिचोटि भाग जान्छ? दुईचोटि, 2 आएको 10ले 20ले भाग गर्दा दुईचोटि गयो, 2 इन्टु 2 गर्दाखेरि कति भयो त 4 भयो। गर्दाखेरि 4 एकले 5 भागा 20 भनेको 5 एकान 5, 5 चौको 20 भनेपछि 1 कामुनी 4 भयो। यो 1 कामुनी 4 भयो भनेपछि यसलाई उल्टाउने, यसो गर्दाखेरि 4 दिन लाग्दो रहेछ भन्ने थाहा हुन्छ। यसकारण हाम्रो एन्सर कस्तो हुन्छ त 4 दिन हुन्छ। यहाँनिर भनेको छ कुनै काम एले 12 दिनमा गर्छ, एले गर्ने भनेको 12 दिन, अनि बीले सोही काम कति दिनमा गर्छ भनेको छ 15 दिनमा गर्छ भनेको छ। अब दुवैजना मिलेर सो काम गर्दाखेरि 12 15 को लस 60 हुन्छ, 12 पञ्चे 60 भयो, 15 चौको 60 भयो। एक दिनको दुईटाको क्षमता भनेको 9 हो। अब यहाँनिर यसरी पैसा दिएको अवस्थामा कसरी गर्न सकिन्छ भन्दाखेरि ए को भागमा पर्ने भनेको ए को क्षमता 5 हो, त्यस कारणले गर्दाखेरि 5 भागा 9, 5 भागा 9 इन्टु 250 गर्दाखेरि 250 होइन, यहाँनिर कति छ त भन्दाखेरि 450 छ, 9 पञ्चे 45 भयो। यसो गर्दाखेरि 5 5 25, 250 रुपियाँ ए को भागमा पर्छ। तर बी को भागमा कति पर्छ भनेर निकाल्नु पर्यो भने बी को क्षमता त 4 हो, यस कारणले गर्दाखेरि 4 भागा टोटल 9 हो, जोडा 9 भएको छ, इन्टु 450 गर्नुपर्छ, 9 पञ्चे 45 भने 5 चौको कति हुन्छ 200 रुपियाँ चाहिँ बी को भागमा पर्छ भनेर यसरी निकाल्न सक्छौँ। यहाँनिर ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्छ भनेको छ। एले 18 दिनमा, बीले 24 दिनमा। अब हामीले यो 18 र 24 को एलसिएम निकाल्नुपर्छ। 18 र 24 को एलसिएम 72 हुन्छ। कसरी हुन्छ भने 18 र 24 लाई हामीले ठुलो नम्बरले नै गरौँ, 3 6 18, 3 8 24, यहाँ 2ले गरौँ, 2 3 6, 2 2 चौको 8। यसो गर्दाखेरि के भन्दा 4 3 12, 2 9 24, 3 72 अथवा 3 2 6, 6 3 18, 18 चौको पनि 72 हो। अब यहाँनिर 18ले 72लाई कतिचोटि गयो? 4 चोटि। 24ले 72लाई कतिचोटि जान्छ? 3 चोटि। यहाँनिर के भनेको छ भन्दाखेरि यसरी कुनै एउटा काम गर्दै जान्छन् र एउटा इनिसियल पोइन्टबाट यसरी गर्दै जान्छन् र कुनै एउटा निश्चित पोइन्टमा पुगिसकेपछि यसरी यहाँदेखि यहाँसम्म ए र बीले गरिरहेका हुन्छन्, तर यो पोइन्टमा पुगिसकेपछि केले छोड्छ त भन्दाखेरि एले काम छोड्छ र बाँकी काम यताको काम चाहिँ कसले गर्छ त? यो चाहिँ बीले मात्रै गर्छ। यो बाँकी काम चाहिँ बीले मात्रै गर्छ। यहाँनिर प्रश्नले यो भनेको छ यो बीले कति दिन गर्छ भन्दाखेरि बीले 3 दिन गर्छ। यहाँ कति दिन गर्छ त? 3 दिन गर्छ भनेको छ। अब यहाँ हेरौँ, ए र बीले दुईटै मिल्दाखेरि ए को क्षमता एक दिनको 4 हो, बी को क्षमता एक दिनको 3 हो। ए र बी सँगै मिल्यो भने 1 4 3 7 भाग काम गर्छ, जम्मा काम चाहिँ 72 भाग। यसलाई चाहिँ जम्मा काम भन्नुपर्छ। अब यसरी अन्तिम काम यति दिनमा सक्छ भन्यो भने त्यो अन्तिम काम पहिला निकाल्नु पर्ने हुन्छ। यहाँनिर बीले 3 दिन भनेको छ, बीले 3 दिनमा पुरा गर्छ र अनि बाँकी भएको काम चाहिँ त्यो बाँकी काम बीले कति दिनमा? 3 दिनमा भनेपछि बीले चाहिँ त्यो 3 दिनमा कति काम गर्छ त? 3 दिनमा एक दिनमा बीले 3 गर्छ भने 3 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 9 भाग काम गर्छ। जम्मा भाग चाहिँ 72 हो। अब यो 72मा 9 भाग काम घटायो भने 9 10 11 12 चाहिँ 3, 63 भाग काम बाँकी रहन्छ। 63 भाग काम भनेको यताको जुन चाहिँ ए र बी दुइटै मिलेर गरेको। अब यो 63 भाग काम त ए र बी दुइटै मिलेर गरेको। ए को एक दिनको क्षमता 4 छ, बी को एक दिनको क्षमता 3 छ भने दुइटै मिलेर एक दिनमा 7 भाग काम गर्छ। सँगै मिलेको 63 भाग काम छ भनेपछि यो सँगै मिलेको, त्यस कारणले 7ले भाग गरिन्छ। 7 8 56, 7 9 कति हुन्छ त? 63 हुन्छ। भनेपछि 9 दिन चाहिँ के गरेको रहेछ त? सँगै काम गरेको रहेछ। भनेपछि सँगै काम गरेको निकाल्नु पर्यो नि यहाँनिर। यहाँनिर 9 दिन 9 दिन हुँदो रहेछ। र पुरा काम गर्न कति दिन लाग्यो भन्यो भने सँगै काम गरेको 9 दिन प्लस बीले एक्लै गरेको 3 दिन गरे 12 दिन लाग्छ भन्नुपर्छ त्यो अवस्थामा चाहिँ। यहाँ हामी दोस्रो प्रकारको समस्या हेरौँ। यहाँनिर भनेको छ ए प्लस बीले कुनै काम 8 दिनमा गर्छ भनेको छ। मैले यहाँ लेखेँ एबीले कुनै काम कति दिनमा गर्छ त? 8 दिनमा गर्छ। अनि बिसीले सोही काम 12 दिनमा भनेको छ। बिसी लेखेँ कति दिनमा गर्छ त? 12 दिनमा गर्छ। एबिसी मिलेर 6 दिनमा भनिएको छ। एबिसी मिलेर कति दिनमा भनेको छ त? 6 दिनमा भनेको छ। अब यो तिनैवटाको हामीले एलसिएम लिन्छौँ। तिनैवटाको एलसिएम भनेको 48 हुन्छ। कसरी भन्दा यहाँ हेर्नुहोस्, 12, 8 र 6 रहेको छ। मैले यसलाई 4ले नै गरिदिएँ। 4 तिया 12, 4 दुना 8, यो 6लाई गएन 4ले, यसलाई 3ले जान्छ, 3 एकान 3, 2लाई गएन, 3 दुना 6, 2 दुना 4, एकान 4, त्यहाँ 12 चौको 48 हुन्छ। यसकारण मैले 48 यहाँनिर एलसिएम लिएँ। 8ले 48लाई कतिचोटि गुणा गर्दा आउँछ? 8 छक्का 48 हुन्छ। 12ले 48ले कति चाहिँ 12 चौको 48 हुन्छ। यहाँनिर 6ले 6 अठा कति हुन्छ त? 48 हुन्छ। अब यहाँनिर हेरौँ, हामीलाई चाहिने यताको पार्ट मात्रै हो। हामीलाई चाहिँ ए र सीले सो काम कति दिनमा गर्छ भनेर निकाल्नुपर्ने छ भने चाहिँ ए को पहिला निकाल्नुपर्छ। एबिसीले एक दिनमा 8 भाग काम गर्छ, तर बिसीले एक दिनमा 4 भाग काम गर्छ। यहाँनिर एबिसीले गर्ने 8 भाग काममा बिसीको घटाइदियो भने ए मात्रै रहन्छ। त्यो भनेको 8 माइनस कति हो त? 4 is equal to 4। त्यस्तै गरेर सीको पनि निकाल्नुपर्छ। सीको भनेको एबिसीमा, यो एबिसी भनेको 8 हो, यो 8। यसमा सीको निकाल्न एबिसीमा सी निकाल्नलाई एबी घटाउनुपर्छ। एबी भनेको कति छ त? 6 छ। यस कारणले गर्दाखेरि 6 घटायो भने कति आउँदो रहेछ त? 2 आउँदो रहेछ। यो भनेको ए प्लस सी हो। A plus C is equal to 4 plus 2ले कति आउँछ त? 6 आउँछ। अब यहाँनिर यो 6ले चाहिँ केलाई भाग गर्नु पर्यो? यो 48लाई, 48 भाग काम हुन्छ टोटल। यो काम चाहिँ ए प्लस सीले मिलेर गर्दा कति दिनमा गर्छ भन्ने निकाल्नु पर्ने। ए प्लस सीले एक दिनमा 6 भाग काम गर्दो रहेछ भनेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो पुरा भाग कामलाई ए प्लस सीले एक दिनमा गर्ने कामले भाग गर्यो भने 6 अठा कति हुन्छ त? 48 हुन्छ भनेको 8 दिन आउँछ। यहाँनिर अप्सनमा सीमा 8 दिन छ, यसकारण एन्सर सी हुन्छ।